भट्टराई कृषि फर्मको यो चाहिँ गाई हो। यो चाहिँ सबै बच्चाहरूलाई दुध खुवाउने गाई। यी माउहरू हुन्। यो घाँस खाने ठाउँ हो। यो पर देखिएको चाहिँ तपाईँको के अरे यो बाख्राहरू बस्ने गोठहरू हो। आमाले दुध खान नदिएपछि यो चाहिँ यसरी कराइरहेछ। कोही यस्तो भाँडामा बसिरहेछन् खान, कोही रुख चढिरहेछन्। रुख चढ्ने बाख्रा पनि छन् मसँग। आज धेरै दिनपछि घाम लागेको। अब यसको यस्तो तिनवटा बच्चाहरू छ। माउ यति सानो भए पनि तिनवटा बच्चा पाइरहेछ। यस्तै यो चाहिँ बोयरका बच्चाहरू हुन्। धेरै दिनपछि लागेको घामको कारण बाख्राहरू आनन्दसँग पार तापेर बसिरहेका छन्। यो चाहिँ यिनीहरूको बस्ने खोर हो। यो यस्तो छ। यो चाहिँ 52 बाई 22 फिटमा बनेको यो गोठ छ। यो खाना खाने ढुँड भयो। यो घाँस हाल्ने, रातिमा घाँस हाल्ने, यसरी सबैलाई हुने गरेर राखिएको छ। जाडोको कारणले गर्दाखेरि सबै के अरे यो चारैपट्टिबाट हामीले चाहिँ प्लास्टिकले बेरेका छौँ। यहाँ निकै नै हावा चल्छ। यो कडकनाथको बच्चाहरू पनि छ। यो तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य चाहिँ तीर्थस्थल देवघाट गाउँपालिका वडा नम्बर 5 कालीमाटी स्थित अवस्थित छ। यो फर्मको नाम चाहिँ भट्टराई कृषि फर्म हो। यो सुरुवात गरेको अहिले एक वर्ष भएको छ। बिचमा केही रोगले, अब चाहिँ अपरिचित रोगले गर्दाखेरि 60-65वटा बाख्रा मरे। अहिले हाल चाहिँ 100वटा बाख्रा छन्, साना ठुला गरेर। र यो साना ठुला गरेर उसमा चाहिँ अब एउटा चाहिँ बोयरको बोका छ। अब अरू चाहिँ यहाँ माउहरू भनेको लोकल र 50% बोयरका उहरू छन्। यो चाहिँ यहाँको बाउ हो। यी सबै अरू पृष्ठभूमिमा देखिएका आमाहरू हुन्। यो चाहिँ बाउ हो। यो यसैको बच्चा हो। हजुर ल,